नेकपा एमालेको महाधिवेशन स्थलमा केपी शर्मा ओली विरुद्ध नाराबाजी। ईश्वर पोखरेल पक्षका कार्यकर्ता र केपी ओली पक्षका कार्यकर्ताबीच भिडन्तको अवस्था। नेकपा एमालेको महाधिवेशनको रोनक सल्लाघारीमा जुट्न थाले एमालेका नेता र कार्यकर्ता। विद्या भण्डारीको सन्देश, जबजको मान्यता, स्वस्थ प्रतिस्पर्धा तथा सहकार्यप्रति योग्य र सक्षम व्यक्ति छान्न आग्रह। डेरी जाँदै गर्दा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। एमाले महाधिवेशन सुरक्षाका लागि तालिम प्राप्त कुकुरसहित प्रहरीको टोली परिचालन। बर्दिवासमा नाबालिकामाथि यौन हिंसा, धम्की र प्रलोभनबीच ढाकछोपको प्रयास। समानुपातिक निर्वाचन प्रणालीमा सहभागी दललाई चुनाव चिन्ह प्रदान, प्रमुख दलहरू मिल्नुको विकल्प नभएको जिकिर। ईश्वर पोखरेलको दस्तावेज एमाले महाधिवेशनमा छलफल नहुने। एमालेका नेता ईश्वर पोखरेल र केपी शर्मा ओली पक्षका नेताहरूबीच भयो चर्काचर्की। एमालेको राष्ट्रिय महाधिवेशन जग्गातिर गट्टाघरमा पार्किङ सर्भिस लेनबाट जुलुस। मुर्दी खोला जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण सुरु। ईश्वर पोखरेलले दर्ता गराएको छुट्टै दस्तावेज महाधिवेशनमा छलफल नहुने भयो। पालिका फेर्ने कान्छा अध्यक्ष ओझाको एमाले केन्द्रीय सदस्यमा दावी। एमाले महाधिवेशन जेनजी आन्दोलनको जगबाट केपी ओलीलाई चुनौती। कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेका ओलीले लेखकलाई पनि किन रोक्न खोज्दैछन् त? सुधार केन्द्रमा राखिएको युवकको मृत्यु शंकास्पद भन्दै प्रहरीमा उजुरी, फेरि पक्राउ परे पूर्व राजा भान्जा बताउने रोयल बिजनेस नाममा ठगेको जिकिर। बर्दिवासमा नाबालिकामाथि यौन हिंसा, धम्की र प्रलोभनबीच ढाकछोपको प्रयास। कारागारबाट भएका गजुरेल चोरीको आरोपमा पक्राउ। आज कर्णालीमा नेकपाको एकता सभा प्रचण्ड माधवले सम्बोधन गर्ने। संयुक्त राष्ट्रसङ्घको अध्ययन भन्छ नेपालमा दलित र अन्तर्जातीय विवाह सम्बन्धी के छ। सुधार केन्द्रमा राखिएको युवकको मृत्यु शंकास्पद भन्दै प्रहरीमा उजुरी। एमाले महाधिवेशन यस्तो छ ट्राफिक व्यवस्थापन। आजु राणा सहित काङ्ग्रेसका यी शीर्ष नेता पहिलो चरणमै प्रतिनिधि सभा निर्वाचनमा छानिए। एमाले पार्टी विभाजनका चार श्रृङ्खला, कुन नेताले कुन मुद्दामा पार्टी फुटाए त यसको पुरा जानकारी। डोरी जाँदै गर्दा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गयो। मोदी खोला जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण सुरु। जिल्ला स्तरीय विरोध सभा गर्दै जसपा नेपाल। निर्वाचन सम्मुख आइरहँदा किन थपिए चार मन्त्री? चुनाव गराउनेमा सरकारमाथि शङ्का, प्रतिबद्धताबाटै ब्याग। बर्दिवासमा नाबालिकामाथि यौन हिंसा, धम्की र प्रलोभनले ढाकछोप गर्ने प्रयास गरेपछि मचियो हंगामा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पार्टी नेतृत्व चयनको निम्ति निर्वाचन हुने देखिएको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबार आजबाट सुरु भएको छ। पार्टीको केन्द्रीय संगठन विभाग प्रमुख रहेका महाधिवेशन प्रतिनिधि व्यवस्थापन समितिको संयोजक काशीनाथ अधिकारीका अनुसार केन्द्रीय सल्लाहकार परिषदको 309 जना आयोगको रूपमा महाधिवेशनमा सहभागी हुने जनाइएको छ। महाधिवेशनको उद्घाटन कार्यक्रममा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा, जसपा नेपाल, राप्रपा नेपाल लगायतका दलहरूले शुभकामना दिन आमन्त्रण गरिएको नेताहरूले जनाएका छन्। एमालेको नीतिगत विषयमा छलफल गर्ने पार्टीको विधान महाधिवेशन गत भदौ 20 देखि 22 गतेसम्म गरेको थियो। त्यसैले यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्व चयन गर्नेछ। पूर्व मन्त्री तथा एमाले नेत्री विद्या भट्टराई महाधिवेशनले लोकतन्त्रको मूल्यलाई अझै उच्च बनाउनु पर्ने बताएका छन्। नेताहरूबीच एकीकृत सोचको साथ सहमति पार्टी नेतृत्व जाओस् भन्नेमा कार्यकर्ताहरूको साझा मत छ। नेतृत्वले त्यो भावना बुझ्नुपर्छ उनले भनेका छन्। ओलीलाई अध्यक्ष बन्ने बाटो खुला गर्दै 70 वर्ष उमेर हद हटाएको विधान महाधिवेशन सम्पन्न भएको भोलिपल्टै जेनजी आन्दोलन भएको थियो। त्यही आन्दोलनको जगमा काङ्ग्रेस र तत्कालीन नेकपा एकीकृत माओवादी जस्तै एमाले पनि नेतृत्व परिवर्तनको माग उठेको छ। गोली प्रहार गोली प्रहरीको लागेर विद्यार्थी र युवा मारिएर देशैभरि महत्त्वपूर्ण सरकारी संरचना ध्वस्त भएको, प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नु परेको जस्ता विषयहरू एमालेका नेताहरूले उठाउने गरेका छन्। केपी ओलीलाई महाधिवेशनमा चुनौती दिन ईश्वर पोखरेलले घोषणा गरेका छन्। एमालेमा तीव्र ध्रुवीकरण देखिएको छ। संघीय गणतन्त्र उल्ट्याउने ओलीलाई अघि सारिएको प्रचण्डको आरोप छ। प्रधानमन्त्रीका सल्लाहकारद्वारा प्रतिवाद गरिएको छ। घटनाको मुख्य कारक तत्कालीन प्रधानमन्त्री ओलीको हट भएको र पार्टी नेतृत्व नछाडेमा एमालेलाई क्षति पुग्ने उनीहरूको तर्क पाइन्छ। तर चौतर्फी नेतृत्वको हमला भइरहेको बेला विकल्प निकाल्न खोज्ने नभई उनै नेतृत्वमा पार्टी गोलबन्द हुनुपर्ने खाँचो औल्याउनेहरू पनि रहेका छन्। उता भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोग बयानको अन्तिम चरणतिर पुगेको छ। अब आयोगले 3 जनाको मात्रै बयान लिन बाँकी छ। ती हुन् प्रहरी महानिरीक्षक दानाबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कार्कीसँग पनि शुक्रबार बयानको तयारी रहेको थियो। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र पूर्व गृह सचिव गोकर्णमणि दुवारीसँग बयान लिइसकेको छ। तर उनीहरूको बयान नसकिएपछि शुक्रबार पनि बयान भएको थियो। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगका प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिएका छन्। आज शनिबार भएको हुनाले आइतबार वा सोमबार पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाउने र अन्तिममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगले तयारी गरेको छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगलाई 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएकाले अब थप केही समय हुन सक्नेछ। तर आयोगको समय र काम अन्तिम अन्तिमतिर पुग्दा धेरैको ध्यान ओलीतिर रहेको छ। पुस 9 गते आयोगको समय सीमा सकिँदैछ। असोज 9 गते गठन भएको आयोगलाई ओलीले तुरुन्त सुरुदेखि नै अस्वीकार गरेका छन्। आयोग गठन हुनसाथ आयोगमा आबद्ध व्यक्तिमाथि पनि प्रश्न उठाए। त्यसपछि पनि एमाले ओली निकट नेताहरू र ओली आफैले समेत आयोगमा बयान दिन नजाने जिद्दी सार्वजनिक रूपमै गरिरहेका छन्। एमाले नेताहरूले यो आयोगलाई स्वीकार गर्न नसक्ने, स्वीकार नै नगरेको आयोगमा किन बयान दिन जाने भन्ने तर्क गरेका छन्। एमाले र काङ्ग्रेसले यो सरकार संवैधानिक बाटोबाट नबनेको भन्दै संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा पुगेका छन्, जसको सुनवाई आगामी बुधबार संवैधानिक इजलासमा तोकिएको छ। लेखकलाई पनि रोक्ने ओलीको प्रयास भएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर 19 जना मृत्यु भएको, सयौं घाइते भएको पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीको चर्को आलोचना भइराखेको छ। दिउँसोसम्म आन्दोलनलाई गम्भीर रूपमा नलिएका लेखक साँझ एकाएक दबावमा आएर पार्टीभित्रबाट पनि चर्को आलोचना भएपछि एकाएक राजीनामा दिएका थिए। तर त्यति बेला पनि केपी शर्मा ओलीले राजीनामा दिनु पर्दैन भन्दै रमेश लेखकलाई उस्काएको कुरा अहिले पनि खुल्न आएको छ भने अहिले पनि बयान दिन नगए हुन्छ भनेर केपी शर्मा ओलीले रमेश लेखकलाई फकाइरहेको पनि पाइएको छ। यद्यपि रमेश लेखकले भने बयान दिन जाने बताइसकेका छन्। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले एक महिनाभित्र काम सुरु नगरे घुमाउने पुलको ठेक्का तोड्ने चेतावनी दिएका छन्। तनहुँको आबु खैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने अलपत्र घुमाउने पुलको आज निरीक्षण गर्दै मन्त्री घिसिङले एक महिनाभित्र काम सुरु गर्ने निर्णय व्यवसायीलाई निर्देशन दिएका छन्। मन्त्री घिसिङले लामो समयदेखि अलपत्र पुलको बारेमा राष्ट्रिय स्तरमा चर्चा रहेको बताउँदै काम नगर्ने भए ठेक्का तोड्नुभन्दा अर्को विकल्प नरहेको उल्लेख गरेका छन्। उनले भने घुमाउने पुल जसरी पनि निर्माण गर्नुपर्नेछ, यहाँ राष्ट्रपतिको पनि चासो छ, काम गर्नुहोस्, नगर्ने भए भन्नुहोस्। मन्त्री घिसिङले घुमाउने पुलको डिजाइन परिवर्तन गरे सडक विभागमा आएको बारे तत्कालै डिजाइन स्वीकृत गर्न सडक विभागलाई निर्देशन दिएका छन्। उनले पनि पुरानै डिजाइनमा पनि 9 वर्षसम्म पनि किन काम नगर्नु भएको, विकास निर्माणमा ढिलासुस्ती सह्य हुँदैन। अबु खैरेनी गाउँपालिका 5 भरतपुर महानगरपालिका 29 घुमाउने जोड्ने त्रिशुल नदीमाथिको घुमाउनेमा सम्झौता अनुसार काम भएको भए यति बेला पक्की पुल बनिसक्थ्यो। 11 वर्ष अगाडि घुमाउने पुल निर्माण थालिए पनि अहिलेसम्म दुईतिरको भागमा पिल्लर मात्रै ठडिएको छ। मृत सञ्जीवनी निर्माण कम्पनी हेटौडासँग पहिलो पटक बीच 2070 असारमा उक्त पुल निर्माणको लागि सम्झौता भएको थियो। त्यस्तै मङ्सिर 22 गते सोमबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेट हुँदा दुर्गा परसाईले परिव्याथा पोख्दै भने, मैले के मात्रै गरिन, दुई ठूला कम्युनिस्ट पार्टीलाई मिलाउन लामो समय पर्याप्त गरे र सफल पनि भए, तर यो एकता टिकेन। व्यवसाय गर्न मेडिकल कलेज खोले, यसलाई अगाडि बढाउन कसैले सहयोग गरेनन्। मेरो कुराको सुनवाई त परै जाओस्, उच्च पदस्थसँग भेट्ने मौका समेत पाइन। डाक्टर गोविन्द केसीलाई मेरो मेडिकल कलेज लक्षित गरी सबै कुरा सबै मिलेर सडकमा सुताए। मेरी छोरीलाई एयरपोर्टमा हतकडी समेत लगाइयो। प्रसाईको गुनासो यतिको मात्र रोकिएन। मुलुकभर आफू जस्तै पीडितको संख्या 40-50 हजार हाराहारी रहेको उल्लेख गर्दै अगाडि थपे, हामी जस्ता राज्यले पीडित बनाएकाहरू विष पिउनुभन्दा विद्रोह गर्नु उचित ठानेर सडकमा उभिएका उत्रिएका हौं। गिरिबन्धु प्रकरणमा केपी ओलीलाई त्यसतर्फ नलाग्न बारम्बार सल्लाह दिएको तर उनले नमानेको प्रसाईले बताए। माओवादी अध्यक्ष प्रचण्डले समेत ओलीलाई गिरिबन्धुको जग्गामा आँखा नलगाउन सुझाव दिएको दावी पनि गरेका छन्। प्रसाईले भने, प्रचण्डले भनेको त मानेनन्, मेरो कुरा किन सुन्थे, बैंकहरूले आफूलाई उद्यमी बन्न र काम गर्न नदिएको गुनासो गर्दै बाध्य भएर भण्डाफोरमा उत्रेको बताएका छन्। प्रचण्ड ओली दुवैलाई राखेर आफूमाथि बैंकले गरेको दुर्व्यवहार व्यवहारबारे कुरा राख्दा उनीहरूले व्यवस्था गरेको उनले गुनासो गरेका छन्। आफू 13 वर्षदेखि राज्यबाट पीडित भएको दावी उनको रहेको छ। सबैलाई बदमास फटाएर देशद्रोही करार गर्दै आएका दुर्गा परसाईले अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले भने उनीहरूकै सामुन्ने खुलेर प्रशंसा गरे। अहिलेसम्म कसैले आफ्नो कुरा नसुनेको तर गृहमन्त्री र प्रधानमन्त्रीले समय दिएर पीर मर्का सुनेको भन्दै त्यसका लागि कृतज्ञता रहेको समेत बारम्बार दोहोऱ्याएका थिए। सरकारले आफूले सहयोग गर्ने बताउँदै थपे प्रचण्ड र ओली विरुद्ध के कस्ता प्रमाण चाहिन्छ भन्नुहोस्, म ल्याउँछु। कम्बोडियामा ओलीको 57 अर्ब रुपियाँ रहेको प्रमाण मसँग छ। त्यो नेपालमा भ्रष्टाचारजन्य कसुरबाट आर्जित धन हो। त्यसैगरी प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा छ, त्यसको पनि ठोस प्रमाण दिन सक्छु। सिङ्गापुरमा आइएल आचार्यको छोरा सतीशलाल, भावना सिंह श्रेष्ठ लगायतले सबैले नेताको सम्पत्ति व्यवस्थापन गर्ने गरेको समेत उनले बताएका छन्। सबै नेता खाने जाने बस्ने ठाउँमा हो। सिङ्गापुर यही ग्रुपले सबैको व्यवस्थापन गर्दै आएको छ, परसाईले रिपोर्टिङ गरेका छन्। उनले नेपालको पुँजी बजारमा भइरहेको अपराध बारेमा समेत प्रधानमन्त्रीलाई जानकारी दिएको समाचार स्रोतले बताएको छ। उदाहरण पेश गर्दै रिलायन्स कम्पनीले लामो समयदेखि घाटामा रहे पनि बनावटी नाफा देखाएर आइपिओ जारी गर्न लागेको र ठूलो मात्रामा नेपाली सर्वसाधारणलाई सङ्कलित रकम भारत लैजाने गरेको समेत दावी गरे। यस्ता सबै अनियमितता रोक्न प्रधानमन्त्रीलाई आग्रह गरेको उनले नेपालमा मारवाडी समुदायबाट भइरहेको गलत क्रियाकलापको फेरिस्त प्रस्तुत गर्न समेत छुटाएनन्। सुलभ अग्रवालदेखि दीपक भट्टसम्म करतुतहरूको सूची समेत प्रधानमन्त्री कार्की समक्ष प्रस्तुत गरेका छन्। जेनजी आन्दोलनपछि त्यसको रापतापमा बनेको सरकारले सबै अपराधीलाई घिसारेर सडकमा ल्याई कारबाही नगरेकोमा दुःख व्यक्त गर्दै अझै पनि समय टरी नसकेको बताएका छन्। परसाईले उद्धृत गर्दै समाचार स्रोतले भन्यो, आँट गर्नुहोस्, तपाईँहरूको रक्षाका लागि सगरमाथा चाहिँ अटल र दर्बिलो बनेर हामी उभिन्छौँ। म त्यसको नेतृत्व गर्छु। सरकार बन्ने बित्तिकै 20 लाखसम्म ऋण मिनाको घोषणा गर्नु पर्थ्यो। उनले भने सरकारी कार्यकारी प्रमुखले विभिन्न मान्छेसँग छलफल गर्ने ठिक होइन, निर्णय स्वीकार्नेले गर्ने हो। विज्ञ भनाउँदाहरूले त त्यसो गर्न मिल्दैन, त्यसो गर्नु हुँदैन भनेर रोक्ने मात्रै काम गर्छन् उनले बताएका थिए। त्यस्तै अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पूर्व प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई घुस तथा रिश्वत र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ आरोपमा दायर मुद्दामा विशेष अदालतले 25 लाख रुपियाँ धरौटीमा छान्ने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश सूर्यदेव भट्ट र सदस्य तथा न्यायाधीश नारायणप्रसाद पौडेलको बहुमतले भट्टराईलाई धरौटीमा लिएर छान्ने आदेश दिएको हो। अर्का सदस्य एवं न्यायाधीश दिल्ली रत्न श्रेष्ठले भने भट्टराईलाई थुनामा राखिरहनुपर्छ भन्ने फरक राय दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टराईले अध्यागमन प्रमुखको रूपमा काम गर्दा भिजिट भिसामा विदेश पठाइदिने सेटिङ मार्फत 257 जनाबाट 79,80,000 रुपियाँ घुस लिएको दावी गरेको छ। घुसबाट प्राप्त रकमलाई लुकाई छिपाई जग्गा खरिद गरी मनी लन्ड्रिङ गरेको आरोपमा पनि अभियोग दर्ता गरिएको छ। यस अन्तर्गत अख्तियारले भट्टराईलाई 1,03,79,600 रुपियाँ बिगो काम गरेर माग गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु हुँदैछ। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाहगार स्थित खुल्ला चौरमा हुन लागेको छ। सो स्थानमा एमालेका नेता कार्यकर्ता जुट्न थालेका छन्। एमाले प्रचार तथा प्रकाश विभाजन प्रमुख राजेन्द्र गौतमले उद्घाटन सत्रमा देशभरिबाट करिब 3 लाख मानिसहरू सहभागी हुने जानकारी दिए। उद्घाटन समारोहमा नेपालको एकताको प्रतीकको रूपमा 200 भन्दा बढी कला संस्कृति झल्काउने झाँकी प्रदर्शन गर्ने जानकारी दिएका छन्। महाधिवेशन जनपरिचालन सञ्चालन एवं एमाले स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईका अनुसार भातृत्व मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेको विभिन्न देशका विदेशी कूटनीतिक नियोग एवं विभिन्न पार्टीका प्रतिनिधिको शुभकामना सन्देश प्राप्त भइरहेको छ। महाधिवेशन शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न गर्न एमाले 24वटा जनसङ्गठनको प्रतिनिधित्व रहने गरी 500 बढी स्वयंसेवक ड्रेस कोडमा खटिने जनाएको छ।